नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरुको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। आज पनि झन दुखद समाचार लिएर आएकी छु। मैले अस्तिको दिन भिडियो बनाएको थिएँ, हिजो बनाउन सकिनँ, कारणवश म व्यस्त पनि भएँ। व्यस्तताको कारणले गर्दा तपाईहरुसँग भिडियो बनाएर सेयरिङ गर्न सकिनँ साथीहरू। र हिजै देशमा नयाँ सरकार आएदेखि परिवर्तन आयो, सुशासन आयो, सुशासन प्राप्त भयो, जनताले सेवा सुविधा पाए, आनन्द भयो, मोक्ष प्राप्ति हुने भयो भनेर हामी नै हौँ कमेन्टहरूमा लेख्ने। म चाहिँ होइन है, म भन्दा बाहेकका। भोट हालेर जिताउने पनि तपाईँहरू नै हो, म भन्दा बाहेकको। मैले कहिले गणतन्त्रका मतियारहरूलाई भोट कहिल्यै हालिनँ। भविष्यवाणी गरेँ, नेताहरूको भविष्यवाणी गरेँ, कोही नेता कस्तो, कोही नेता कस्तो, फलानालाई भेटेँ, फलानाले राजाको कुरा सुने, हिन्दू धर्मको कुरालाई पनि स्वीकार गर्न खोजे, सुनिरहे, केही बोलेनन् भन्ने जवाब पनि दिएँ। त्यो वर्षौँ बित्यो, त्यो कुरालाई अनगिन्ती छोडिदिउँ, अहिले कुनै डस्टबिनमा फालिदिँदा फरक नपर्ने अवस्था छ। र यहाँ नयाँ सरकार भएको दिनदेखि घटना भएको काठमाडौँ जस्तो ठाउँमै दुईटा विभत्स हत्या गरियो। फेरि त्यस्तै घटना दिउँसै 3-4 बजेतिर यात्रा गरिरहेकी महिलालाई विभत्स रूपमा काटियो, घाँटी छिनालियो। घटना सेम रूप भयो। बेलुका राति साँझमा लिम्बूका बच्चाहरू त्यस्तै घटना भयो, भोलिपल्ट त्यस्तै, पर्सिपल्ट त्यस्तै, दिनानुदिन भयो। 3.5 महिना कति भयो, 3.5-4 महिना कति भयो यो सरकार भएको, निरन्तर भइ नै रह्यो साथीहरू। आजसम्म हेर्ने हो भने निरन्तर घटना छन्, 2-4 दिनको फरकमा टन्नै घटनाहरू छन्। यो घटना बारेमा रवि लामिछानेले केही प्रश्न गरेका छैनन्, बालेन्द्र शाहले केही लेखेका छैनन् र जनताप्रतिको माया त्यहाँबाट देखिन्छ, कहाँ कति माया छ, प्रेम के हो भनेर त्यहाँबाट बुझ्न सकिन्छ। अब तपाईलाई हिजो मात्रै घटनाकै बारेमा हामी बोल्दै गर्दा आज बिहानै एकजनाले आत्मदाह गरेछन् धनगढीमा, ती पनि मरिसकेको खबर छ। र सुनसरीको, मेरै जिल्ला सुनसरीको चाहिँ एउटा कप्तानगञ्ज भन्ने ठाउँमा चाहिँ, सुनसरीको कप्तानगञ्ज भन्ने एउटा चोकमा चाहिँ गाउँपालिका देवानगञ्ज 3, गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाले चाहिँ उग्र रूप लिएको अवस्था छ। त्यहाँ चाहिँ हिन्दू वैदिक सनातनीहरू, वैदिक सनातनी युवाहरू आफ्नो एउटा रमाइलो व्यक्त गर्दै नदीबाट केही पानीहरू लिएर गएर उनीहरूको आफ्नो संस्कार संस्कृति पहिचानलाई नबिर्सिने गरेर सदा चाहिँ वर्षौँ अगाडिदेखि गर्दै आएका ती विधि विधानहरू, ती धार्मिक कार्यहरू गर्दै उनीहरू आफ्नो बाजागाजा सहित बजाउँदै हिँड्दै थिए रे राति 10 बजेतिर होला सायदै। मैले समाचार राम्रोसँग पढ्न सकिनँ। आज मेरो एउटा कार्यक्रममा मलाई बोलाउनु भएको थियो, म जान पनि सकिनँ। मलाई साँच्चीकै वरी भयो। म अलि धेरै चिन्ता गर्ने मान्छे हुँ। आजको मात्रै होइन, हरेक घटनामा वर्षौँ पछि स्ट्याटसहरू लेख्थेँ नै। प्रधानमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, तेरो गणतन्त्र फालिहाल, राज संस्था फर्का भनेर आवाज मेरो सधैँ त्यही नै हुन्थ्यो। आज आएर मात्रै फरक होइन, म परिवर्तन भएको होइन, मैले देखेका कुरा बाढी भनेको हो। र त्यो घटना कप्तानगञ्ज, जुन सुनसरीको देवानगञ्ज भन्ने ठाउँमा चाहिँ मेरो चाहिँ इटहरी पर्यो। यहाँ चाहिँ सुनसरीको देवानगञ्ज भन्ने ठाउँमा चाहिँ ठुलो एउटा उग्र रूप लिएपछि त्यहाँ हवाई फायर भएका कुरा छन्। त्यहाँको सिडिओले, जो अहिले सरुवा हुनुभयो, डिआइजी सरुवा भइसकेका छन्, एसपी अब को को सरुवा भइसके, एसपी अथवा त्यहाँको प्रहरीलाईसम्म थाहा छैन, हामीले त हवाई फायर गरेको हो भनेर आदेश दिएछन्। त्यो बेला सरकार कसको छ? रवि लामिछानेहरूको छ। कसले प्रश्नको जवाफ दिनुपर्ने हो? सरकारमा भएकाले दिनुपर्ने हो। यस्तै हो, डिआइजीहरूको जागिर जान्छ, सिडिओको जागिर जान्छ भने सिडिओ नखाने पनि त हुन सक्ने भए। सिडिओको जागिर खाएर सिडिओलाई मारेर सिडिओले सुसाइड गर्यो भने के अर्को अप्ठ्यारो आउला? अहिले हरेक मान्छेलाई अप्ठ्यारो छ है, हरेक कर्मचारी सुरक्षित छैनन्।
त्यो डिआइजीले चाहिँ आफ्नो काम पालना नगरेको भनेर बदनामीको खोल ओढ्दै गर्दा उहाँले आत्महत्या गर्नुहोला। को जिम्मेवारी पर्छ होला? परिवारका सदस्यहरू। कारवाही गर्ने आफ्नो ठाउँमा छ, तर सरुवै गर्ने भनेपछि त बडो अनौठो कुरा। यो पुरानो गणतन्त्रका गाडे हजुरबाहरूले पनि यही गरेका थिए र अहिलेका युवा अङ्कलहरूले पनि यही नै गरे, युवा भाइहरूले पनि यही नै गरे भने के अनौठो आयो त? कुनै घटना भएको म गृहमन्त्री थिएँ भने तत्काल राजीनामा दिन्थेँ। एउटा भारतको घटना हेरौँ न, एउटा सानो घटनाले उग्र रूप लियो, आन्दोलन भयो 35-36 दिन। त्यसमा चाहिँ त्यहाँको मन्त्रीले राजीनामा दिनुभयो। अझै मन्त्रीले पुगेन, प्रधानमन्त्रीले पनि दिनु पर्यो भनेर ठोकुवा गरिरहेका छन्। मेरो भविष्यवाणी अनुसार त्यस्तै त्यस्तै देखिन्छ बिस्तारै। भारतलाई राम्रो स्थिति छैन। एउटा न एउटा कुरा बाहना बनाएर लिएर आएर त्यहाँ ठुलो घटना गराउन सक्ने सम्भावना त्यहाँ पनि छ। भारत नेपाल बराबरी नै भयो, धर्मयुद्ध सुरु भइसक्यो। यो तपाईँको नाम आएन कि देवानगञ्ज गाउँपालिका, सुनसरीको देवानगञ्ज गाउँपालिकामा चाहिँ मात्रै भएको घटनाले यो चाहिँ तपाईँको जाइँताइँ नै यो आगो सल्किएर जाने देखिएको छ। यो देशैभरि आगो सल्किएर जाने देखिन्छ साथीहरू, देशैभरि हुन्छ, देशैभरि आगो सल्किएर जाने देखियो। र यो घटना भनेको नेपालका तराईका ठाउँहरूमा पूर्ण रूपमा बढ्न सक्छ, जस्तै विराटनगरमा बढ्न सक्ने भयो, तराईका हरेक बारा होइन, रौतहट अनि सिराहा, सप्तरी हरेक छन् नि त नजिक नजिकका। जनता मारेको छ, मरेको छ, जिउँदै गोली हानिएको छ। कि गोली प्रहरीको होइन भने कहाँबाट आयो गोली, ठेगान लगाउनु पर्यो। केही दिन अगाडि आइजिपीले बोलेका कुराहरू थिए, बाहिरका मानिसहरू आएका छन्, पाकिस्तानीहरू, सोमाली, खै कता कताका मान्छेहरू आएका छन् भनेर आवाज उहाँले बोल्नुभएको थियो। त्यसको केही दिन पनि हुन नपाई, 24 घन्टा पनि हुन नपाई यस्तो खालको दुर्घटना बेहोरिरहेको छ भने जो सरकारमा छ त्यसले त राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्ने हो। अन्य देशले त दिन्थ्यो, अब यहाँ यस्तै छ। यसले उग्र रूप लिएर गयो भने के हुन्छ? यो समय मङ्गल र सूर्यको छ साल, बृहस्पति अस्त छ, यसमा थालिएका कामहरू पनि राम्रो हुँदैनन्। त्यो बेला पनि एउटा नराम्रो एउटा त्यस्तै के ग्रह हुँदै प्रधानमन्त्रीले शपथ खाएका छन्, मन्त्रीहरूले शपथ खाएका हुन्, राम्रो समय थिएन, त्यत्तिका मान्छेहरू मरे। मैले त 35-36 भनेर बोल्दै थिएँ साथीभाइहरू, 42-43 जनाको विभत्स रूपमा हत्या, आत्मदाह, आत्महत्या लगायतको भएको सबैले आफ्नो आफ्नो कुरा आफ्नो डिप्रेसन भनेर सरकारले अनुसन्धान गर्यो। सरकारी पाटोबाट पनि तनाव भएको, सेयर मार्केटहरू डुबेको, ब्याङ्किङ कारोबारमा चौपट्टै तल परेको, त्यो तरिकाले महिलाहरूले सम्म ज्यान गमाउनु परेको अवस्था छ। एक दुईजना महिला होलान्, अन्य पुरुषहरू, कसैका आमा मरे, कसैका छोरी मरे, कसैका ज्वाइँ मरे, कसैका छोरा मरे, कसैका श्रीमान मरे। यो पाप, त्यो बच्चाहरूको पाप, त्यो अपराध तपाईँहरूले भोग्नुपर्नेछ। हामीले सही सत्य कुरा बोल्दा देखेको कुरा बोल्न पाउने कि नपाउने? आवाज बोल्न मिल्छ कि मिल्दैन? भविष्यवाणी हेर्न पाइएन अरे, भविष्यवाणी हेर्ने मान्छेलाई थुन्नु पर्ने रे, भविष्यवाणी हेर्ने मान्छे ठग हो रे। त्यसो भने यो आवाज चाहिँ के त? यो बोल्न चाहिँ पाइने हो कि होइन त? म अहिले भविष्य एक वर्षदेखि लगभग मैले वास्तवमै चिने जानेको मात्रै यो जेनजी आन्दोलनपछि मैले डरैले भनौँ कि ज्यान जोगाउन तलमाथि हुन्छ भनेरै मैले हेरेको छुइनँ। ज्यानको तलमाथिले एक त मेरो 19 महिना राम्रो ग्रह छैन, अब 18 महिना अझै राम्रो मेरो ग्रह छैन। त्यसभित्र मेरा अपरेसनहरू, दुर्घटनाहरू, विभिन्न खालका आरोपहरू, प्रत्यारोपहरू धेरै खप्नुपर्छ, खपेकै छु। यस्ता घटनाहरूले मलाई केही गर्दैन, म नमरियोस् त्यति हो मैले चाहेको। मैले कसैलाई नराम्रो गरेको छैन। र ऊ बेला केपी ओलीको खबरदार गरेर मुर्दाबाद भन्ने मान्छे पनि म सडकमा नगए पनि यतैबाट भने होला। लेखेँ कति हो कति स्ट्याटस, पोहोरका स्ट्याटस हेर न, आँखा छन् तिमीहरूको भने, दिमाग छ भने हेर त। मलाई गाली गर्नुभन्दा अगाडि एकपट्टि सोच त। तिम्री घरमा तिम्री आमालाई कसैले मारो भने तिमी रुन्छौ होला होइन? तिम्रा बाउलाई मारो भने रुन्छौ होला होइन? हो कि होइन? मेरा कोही मरेका होइनन् त। कोही के थरी, कोही के थरी, कोही लिम्बू, कोही गुरुङ, कोही राई, कोही छेत्री, कोही ठकुरी, कोही यादव, कोही चौधरी, मेरो त जातमा मर्या छैन त नि। कोही बिक होइन, कोही के मरेको रहेछ नि त। मैले किन आत्तिएको? कोही ठकुरी, मर्या रहेछ नि त, मलाई के को पिर, मैले के पैसा आउँछ र म बोलेको, म के ठुलो प्रधानमन्त्री हो र? मैले त आवाज उठाइदिएको, हजुरहरूको आवाज मैले उठाइदिएको। 2000ले सुन्नुहोस्, 200ले सुन्नुहोस्, कुरा बुझ्नुहोस्, यो केही गरे नि केही हुँदैन भनेर उहिले बोलेको। इन्द्रेका बाउ चन्द्रे आए पनि हुँदैन भनेर बोल्ने मान्छे म थिएँ। मलाई गाली गरेर अहिले भर्खर मार्छु जस्तो गर्नुभयो, जिउँदै सिद्ध्याउँछु जस्तो गर्नुभयो। मैले यो चुनावतिर होइन, राजा ल्याउनतिर जाउँ, धर्म भयो भने हिन्दू धर्म, वैदिक सनातनी धर्म, हिन्दू अधिराज्य देशले क्रिस्चियनलाई पनि केही भनेको थिएन पहिला, तिनीहरू पनि चम्किन पाउने छैनन्। पहिलो धर्म हिन्दू हो, सनातनी हिन्दू अधिराज्य हो। त्यसले मुस्लिमहरू पनि चुप्प लाग्ने छन्, बुद्धिस्ट त त्यसै ऊ हुने भइहाल्यो, अनि क्रिस्चियनहरू पनि चहल पहल बढ्दैन भनेर बोल्दाखेरि मलाई गाली गर्नुभएको छ। पहिला हिन्दू अधिराज्य धर्म हुनु पर्यो, यो देश त्यही देश हो भनेर भन्दा तँ जान्ने होइस्, तँ अलक्षिणा भनेर मलाई दुनियाँ खालका आरोप र प्रत्यारोप भन्नुभएको छ। म हेरिबसेको छु, धेरै कुरा देख्नुहुनेछ। मैले यो सरकार भएर एउटा पनि मान्छे मर्नु हुँदैन थियो, कसैले पनि आत्महत्या गर्नु हुँदैन थियो, कसैले पनि आत्मदाह गर्नु हुँदैन थियो। सुकुम्बासीमा पनि 2-3 जना मरे, बस्न नपाएर हरिबिजोग छ, आन्दोलन छ, सहकारी पीडितहरू सडकमा आइसके। अर्को के खोइ के जाति ब्याजमा लगाएर खाने के हो, मिटर ब्याजीहरू त्यो सडकमै छन्। जनकपुरमा त्यत्तिकै आन्दोलन छ। अघि जनकपुरबाट एकजना पत्रकारले मलाई फोन गर्नुभएको थियो, कुरा भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो आज यस्तो यस्तो यहाँ छ गुरुआमा, अब राजा त फर्किनै पर्यो। हजुरसँग मेरो पहिलो 2022मा कुरा भएको थियो, त्यतिखेर त मैले सोचेको थिएँ गणतन्त्रै ठिक छ भनेर, पोहोरका भन्दा अहिलेका त झन् गए गुज्रेका भए भनेर उहाँ चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। भनेपछि यही हो, यो हुनु राम्रो हुनुभन्दा नराम्रो हुनु नै फाइदा हो राजतन्त्रको लागि भनेर राजावादीहरू पनि एक किसिमको कमेन्ट स्टाटस गरिरहेका छन् भने रविका मान्छेहरू भने तमासा देखाएर गाली गर्न व्यस्त नै छन्। रवि लामिछानेले गर्न लागेको पनि पक्कै होइन, होइन, उहाँ आफै पीडितै देखिन्छ। रवि लामिछाने आफै पीडितै देखिन्छ, उहाँको केही बिचरा नै छ होइन। अब सांसद त जो झिनो मसिनो चिन्दै नचिनेको पत्कर उ गर्ने सुर्ने सफा त्यो सबै छन् नि त, हामी त चिन्दैनौँ नि त होइन। त्यसैभित्र रवि लामिछाने पनि हुनुभयो, प्रधानमन्त्री हुनुपर्थ्यो रविलाई चाहेको मान्छेले होइन, हो कि होइन? उहाँका मुद्दा झमेला भएर भन्नुहोला, मुद्दा त सबै फिर्ता लिइसक्नुभयो। उहाँलाई त चिट्ठा परेको छ, यो सरकारले उहाँलाई चिट्ठा पारेको छ, उहाँको आफ्नै सरकार हो, चिट्ठा पर्यो, मुद्दा फिर्ता भयो। अरबौँ अरबौँ चाहिँ सहकारी लुटेर भागेका ठगहरू बाहिरिएका छन्। र रवि लामिछानेले भन्थे म जीबी राई लिएर आउँछु, आज 4 महिना भयो जीबी राई लिएर आउन सकेनन्। अर्को कुरा त्यति मात्रै कहाँ हो र साथीहरू, अब सहकारी पीडितहरू देशैभरि आन्दोलन गर्न सक्छन्। यो बृहस्पति अस्तमा थालिएका कामहरू एकदम असन्तुष्टि हुनेछ, एकदम नमज्जा र नराम्ररी फस्नेछन्। यो बाणी गरेकै हो। अस्तिको राति बोलेको भिडियो त पुग्न सफल भयो है, 3 दिन नभई पुग्छ त हौ, 48 घन्टा पनि भएको छैन त। अनि मलाई ठग भन्ने, अनि मलाई आरोप लाउने, लाउनुहोस्, सबै खपेकै छु। मेरो घरमा कसैलाई रडाको गरेर बोलाएको छुइनँ, मैले भिडभाड गरेर म कसैलाई हेरेको छैन, मेरा चिनेका मान्छे बाहेक कोही आउँदैनन्। सिसिटिभी आएर हेरे भयो, वरपरका पसले वरपरकालाई सोधे भयो। अर्को कुरा, हिजो एउटा भिडियो मेरो फोटो राखेर एकजना आइमाईले बोल्दै गरेर छ। त्यो आइमाई आफैमा आफ्नो चरित्रमा दरार भएकी महिलाले मेरो बारेमा बोलेको मलाई कसैले मेन्सन गरेको थियो, मेरो नाम त थिएन। 2555 लिन्छ भनेर मेरो फोटो ट्याग गरेको रहेछ युट्युबले। म यो भन्छु, मैले फोनबाटै भनेको छु, 2555 परिवारको हेराउन पाउनुहुन्छ। मैले काहीँ केही झुक्क्याएर केही छैन, चित्त बुझे आउने नभए नआउने, छैन सक्दिनँ भने मलाई भन्ने, हेरिदिन्छु, तपाईँकै इच्छामा हेरिदिएकै छु। पहिला अलि बढी नै थियो, लकडाउन पछाडि यो सबै पीडा भयो, माया लाग्न थाल्यो। त्यही हो, म पनि पैसा नहुँदा कस्तो हुन्छ लाइफ दुनियाँको देखेको छु, गरिब लोक। त्यसमा 2555 फोनबाट है नेपालभरिको टाढा टाढाको लागि, काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक कोही कोहीले त पठाउँछन्, त्योभन्दा बढी नै पठाएर हेराउँछन्, मैले माग्ने होइन। अनि त्यसमा उहिलेका आमाबाले 5 जना बच्चा त नर्मली पाइहाल्नुहुन्छ, बुढाबुढी गर्दा 10 जना भए, उनका 2-3 जना छोराछोरी गर्दा अब 10 दुना 20, 20-25 जना त नर्मली भए, 100 रुपियाँ पनि परेन नि।
बाआमाको त कुरा छोडिदिउँ, त्यो अझ छोरा बुहारीका सासू ससुराकासम्म हेराउँछन्, उनका छोरीका बोयफ्रेन्डसम्म हेराउँछन्, छोराको गर्लफ्रेन्ड हो भनिकन पनि हेराउँछन्। यतिसम्म गाह्रो स्थिति छ, त्यो तपाईँले बुझ्नुभएकै छ। र धेरैजना दाजुभाइ दिदीबहिनीले के बुझ्नु पर्यो भने साथीहरू, यो फोनबाट हेराउँदाको कुरो, अब बाहिर फोनबाटको कुरो 100-150 डलर, 200, 100, 50 कति पठाउने, मेरो त सिस्टम हो भनिदिने। म सबैलाई हेर्ने भए त मेरो चार्जै छैन भनिहाल्थेँ, आज कहाँ पुग्थेँ होला, धनी हुन्थेँ होला म पनि, मेरो पनि गाडी हुन्थ्यो होला, मेरो पनि स्कुटर हुन्थ्यो होला, मेरो पनि बाइक हुन्थ्यो होला, मेरो पनि साइकल हुन्थ्यो होला, मेरो पनि घरमा नोकर चाकर हुन्थ्यो होलान्। आफै मरिमरि उठेर घिस्रीले बढार्नु पुस्नु किन पर्थ्यो होला, आफै भाँडा माझेर हात राम्रोसँग धोया छैन किन यस्तो हुन्थ्यो होला, मेरो पनि गोरी हुन्थ्यो होला, आनन्द हुन्थ्यो होला नि। बुझ्नुभयो? मनलाई खुसी बनाउन सक्नु पर्यो, त्यही हो सबैभन्दा ठुलो आनन्द। अब यहाँ आउँदाको कुरो सोध्छन्, मैले भन्नै पर्यो मान्छेलाई सिधा कुरो सबै सधैँ भन्ने गर्थेँ मैले, अझै भने गएँ आज पनि। मेरो बिल टिकटिङ होइन, मेरो त्यही हो। बाहिरबाट हेर्दा तपाईँ अहिले भर्खर पोखराबाट आउँदा 3-4 हजार 5-7 हजारले पुग्दैन, झापाबाट फोन गर्छ 5-7 हजार 10 हजारले पुग्दैन, प्लेनमा आउनु पऱ्यो भने 10, 20, 30 हजार लाग्यो नै, धनगढीबाट पनि त्यही 2500 खर्च गरेर सक्नेले, नसक्नेलाई त आफ्नो इच्छा भनेकै छ नि। मेरो फलानु छ यो छ भनेर त्यो आइमे बोलिरहेछ, त्यसले मेरो नाम दियो भने त्यसले मलाई पटक पटक हिंसा गरेको छ, त्यसले पटक पटक मलाई मेरो चरित्रमाथि दबाब दिएको छ, त्यसलाई मैले त्यत्तिकै छोड्दिनँ। कसैको चरित्र हत्या गर्नु भनेको यो राम्रो होइन। र पोखराबाट अघि एकजना दिदीलाई मैले यही भने, 5 जना 7 जना भए खाता नम्बर माग्ने, चार्ज पनि जति हो त्यति पठाउँछु भने मैले भनिनँ। एकजना दिदीले फोन गरेको गरे गर्नुभयो, उहाँसँग बोलेँ, उहाँलाई सबै बिन्ती सुनाएँ, मेरो सेभ गर्नुभयो, मेरो क्युआर माग्नुभयो। मैले भने तपाईँको मन पवित्र छ भने मात्रै है दिदी, भूत वर्तमान बताउने सानो कुरा होइन, पुरानो अहिलेको त्यो ठ्याक्कै पुग्छ। अनि लागेन त विश्वास, जे सोध्नुहोस् न म त्यही भनिदिन्छु, मेरो विश्वास छैन। मैले कसैको केही खाइदिएको छु, कसैलाई मैले लेकी ले तेरो लुट्छु खान्छु भनेको छु मैले? मेरो अनुहार हेर्दा थाहा हुँदैन के मेरो हाइफाई छ? हाँ, नाटक गर्ने। आजसम्म मैले मेरो यो हेर्या पैसाले फिल्म हेरेको छैन पैसा तिरेर, म पनि रमिता गर्न सक्थेँ होला नि, बुझ्नुभयो नि। देश विदेश गएँ, हो त्यो हेरेरै तिरेँ, त्यो हेरेर मेरो दुःख कर्म गरेँ, कसैको लुटेको भनिँदैन, तिम्रो काम कसैले गर्दैन, म नोकर होइन, मैले पटक पटक भनेको छु यो कुरा है। अनि त्यो दिदीलाई भने म पठाउँछु माताजी, मेरो त 5-7 जनाको हेर्नु छ, 10 जना, ल 2555 नै पठाउँदाखेरि पनि 500 पनि त परेन नि त, 5, 7, 10 जना हेराउँदा कति पऱ्यो, 200 कति रुपियाँ पऱ्यो एउटा भविष्यवाणी हेरेको, थोरैमा 5, 7, 10 जना हुने भए। अनि उहाँले हिसाबै गर्नुभयो। हेप्ने पनि एउटा सीमा हुन्छ नि। हिन्दूको काममाथि पनि प्रहार गर्ने, हिन्दूको आवाज उठाउने, सनातनीको आवाज उठाउने माथिको बोली पनि बन्द गर्ने, मलाई हस्तक्षेप गर्ने, जिउँदै मार्न खोज्ने, म एक एक कमेन्ट हेरेर म छोड्नेवाला छैन। मैले एक एक कमेन्ट देखेको छु। आज मैले सरकार मारो पुलिस हानो भने चाहिँ मैले सरकारलाई भन्ने कि त्यो सिडिओ म चिन्दिनँ नि त, को छ सिडिओ, को छ पुलिस, को छ त सरकारको, को छ, उसलाई दबाब दिनु पर्यो कि परेन? रिस गरेको भन्ने त्यस्ता आइमेहरू हेर्दा राम्रा राम्रा जिउडाल परेका सुन घाँटीभरि लाउने आइमेहरूले लेख्ने कमेन्ट त्यही हो। सुन लाउने 5 लाखको, 9 लाखको 500 हजार रुपियाँ राखेर हेराउनलाई दाँतबाट पसिना काट्ने यिनीहरू नै होइनन्। अब यहाँ आउँदाको कुरो 1555 चार्ज भए पनि परिवारको हेराउने हो, 2500 नै परिवारको हेराउने हो, 6 महिना फेरि पैसा तिर्नु पर्दैन। यस्तो कसैले गर्छ? काहीँ देखेको छौ तिमीहरूले? देखेको छौ भने लिएर आऊ न त। एउटा सामानको 3000 5000 तिरेर हेराएको देखेको छु त मैले अरूको ज्योतिषीहरूलाई, एउटा चिना बराबर। त्यो परिवारमा 10-20 जना छन् भने कति पैसा तिर्छन्? हो त्यसले लिनुपर्छ, लिन्छ, उसको पनि काम गर्ने होला, भाडा तिर्नुपर्छ, मेरै जस्तो मलाई जस्तै गाह्रो होला नि त। सधैँ हुन्छ, 15-20 वर्ष पो सकियो त, अब त हात हेर्न त अब त सकिँदैन नि त। मेरो रिस गर्नुपर्ने के, मैले मेरो काम गरेर दुनियाँलाई चित्त बुझाएर खाएको छु भने मेरो रिस गर्नुपर्ने के छ? मैले कसको तिम्रो बाउ तिम्रो आमाको मैले के ऋण खाइदिएको छु कि? मैले तलब भत्ता खाएर तिमीहरूको बोल्नु पर्या हो कि? मैले यति कुरा मलाई साह्रै चित्त दुखेको कुरा है, मलाई मेन्सन गरेको, मेरो फोनबाट हेरेको चार्ज हो। गर्नेले गर्छ, नसक्नेले त 1500 1000 300 रुपियाँ रिचार्ज हालेर पनि त हेरिदिएको छु नि त, फोनैबाट हेर्दा पनि।
उति नै आधी घन्टौँ 2 घन्टौँ सोधुन्जेली प्रश्नको जवाब दिएको छु, उत्तर दिएको छु। मेरो भुँडी कति दुख्ला, म बिरामी मान्छे हो, पेटको ढाड कति दुख्ला, बस्दा कति कठिनाइ होला, साह्रो छैन यो काम, दिमाग कति तात्ला, अनि हेराएको मान्छे रुन्छ हुँ गरेर पुरै दिमाग खराब हुन्छ। म चाहिँ कोसँग रुनु? तिनीहरू रोएको त्यही पीडा मैले सुन्ने? 100 रुपियाँमा छ जिन्दगी मेरो। एउटा भित्री लाउने कट्टु ब्रा अथवा चाहिँ गन्जी किन्न जानु पर्यो भने केटाले लाउने त्यो स्यान्डो गन्जीलाई 7,000 8,000 5,000 माथि पर्छ। जुत्ता लाउनु पऱ्यो 10,000 घटीका जुत्ता राम्रा आउँदैनन्, त्यो त फाटेर जान्छ, स्यान्डो पनि फाट्छ। त्यो ब्रा कट्टु त्यो पनि फाटेर जान्छ 1-2 महिना, 2 महिना 15-22 दिनमा। राम्रो ल्याउनु पर्यो 2,000 2,500 रुपियाँ लाग्यो। तिम्रो भविष्यवाणी कट्टु अथवा यो वस्त्र च्यातिएको यो सिलाइ सिलाइ लाउने यो कपडा जस्तो हो र? हो र त्यस्तो? मोबाइल बिग्रिन्छ 4 लाख 2 लाखका फोन बोके पनि एक वर्ष नपुग्दै बिग्रिन्छ, सोलो हुन्छ, मेमोरी फुल हुन्छ, ह्याङ हुन्छ। त्यत्रो खर्च गरेको थिएन कि ठेक्का हो त्यो बाउलाई आइमाईले बोले जस्तो हो त यो भविष्यवाणी गर्नलाई, कि त्यसले पागल कुराले बोलेर मेरो नामले चर्चा कमाउनको लागि हो? युट्युबरहरूलाई म यो भन्न चाहन्छु। अब यहाँ त्यो 1500 भनेर भनाइ मात्रै हो, उनीहरूले पो राख्छ त, उनीहरूले त 15,000 पनि दिएर जान्छ नि त मलाई, बीसौँ हजार पनि दिएछ, लाख पनि दिएछ त। मेरो आफन्त मान्छेहरूले पठाउँदैनन्, मेरा पुरानो बीसौँ वर्षदेखिको मान्छे छैनन् र, हिजो आएको मान्छे हो र म। अनि त्यसले मलाई भन्नुपर्ने के छ, त्यसले लान्छना लगाएको मैले त्यसलाई त्यतिकै छोड्दिनँ है, यो मैले यहीँबाट च्यालेन्ज दिएँ। अनि तपाईँको 15, त्यसमा 15जना हेऱ्यो, ल थोरैमा 15जना हेरिएछ भने 100 रुपियाँ गोटा पऱ्यो परेन? 100 रुपियाँले भविष्यवाणी हेर्न सक्छ कसैले? कसैले 100 रुपियाँले हेरेको छ? एकजना बराबर 500 रुपियाँले हेर्छ यहाँका ज्योतिषीहरूले पनि, कोही कोही नर्मल नाम नचलेकाले, अरूले 1000 3000 5000 लिँदो रहेछ। मैले लिएको छु कहिले त्यस्तो? बाहिर विदेशको कुरा $100, ल $100मा ससुरालीतिरका घरका आफ्ना 2-3 जना छोराछोरी, अनि त्यहाँबाट यता बाबुआमा, जेठो दाजु, माइलो दाजु, साइलो भाउजू सबै सबै, त्यहाँ पनि 1000 पनि नपर्ला र 100-150 डलरै पठाएछन् भने पनि 15-20 हजार अहिले डलर भयो, भोलि डलर घट्दैछ, डलर त बढ्दैन, सधैँ यो हुँदैन। आज पो छ त, पहिला 8000 9000 हुन्थ्यो 100 डलरै, 150-35 डलरै गर्दा पनि। अहिले पो डलर बढ्यो त, मैले बढाएको हो त? चित्त बुझे गर्ने, नबुझे नगर्ने, सिधा कुरो मेरो लाइनै त्यही हो। मन परे गर्ने, मन नपरे नगर्ने, मैले त मेरो लाइनै त्यही हो है। विदेशबाट फोन गरो, खाता नम्बर माग्यो, हजुर कति के छ के होला भन्यो होइन, अनि त्यहाँबाट बुझ्न गरो, अनि त्यहाँबाट पैसाका लागि तिम्रो कपडा किन्नलाई तिमीलाई लोभ नलाग्ने, सुन लाउनलाई यत्रो लोभ नलाग्ने, हातभरि लाख लाखको घडी लाउन लोभ नलाग्ने, चस्मा यत्रो महँगो लाउन लोभ नलाग्ने, मान्छेको अनुहार हेर, अनुहार यो तेजले बताउने हो। चिना हेर्ने ज्योतिषीले पनि पैसा लिएर गर्छ, मेरो त चिना होइन, कति बल गर्नुपर्छ, कति दिमाग खियाउनुपर्छ, कति दिमाग दुखाउनुपर्छ, यो मैले मात्रै भोगेको छु। काम कुरो एकातिर, कुम्लो बोकेर ठिमीतिर, कसैको ठेक्का लिया छैन मैले, बुझ्नुभयो? सधैँ मैले जवाफ दिएको छु, भन्या कुरा पुगेकै छन्, पुगेनन् भने किन पछि लागेको त, किन हेर्न आएको त, मलाई किन कमेन्ट गर्नु पर्यो, म किन चाहियो सविता आचार्य? जरुर छ, जरुर छ कसैलाई? थाङ्ने आइमीहरू आफ्नो घर सम्हालेर बस्नु, त्यस्ता थाङ्ने आइमीहरूले अर्काको चरित्र हत्या गर्दै गर्दा नि चरित्र हत्या गर्नु हुँदैन, मुद्दा लाग्छ, मुद्दा फोग्नु पर्ला नि वर्षौँ वर्ष। फेरि मैले त त्यो पुरानो भिडियोसहित लिएर गएर हालिदिन्छु म त, सिधै कुरो बोल्नुपर्ने त्यसलाई कसले दियो चम्की चम्की जरुरी? एकजनाको भए पनि ठुलो कुरा भयो क्या, एकजनाको 500 भयो भने कत्रो हुन्छ मेरो लागि त। त्यो त होइन त बाबा, होइन त, परिवारको हेराउने हो त। सुन्दा 1500 लाग्यो होला, राख्छ सबैले 1500? अघि मान्छे आएका थिए बिहान, म हेर्न सक्दिनँ आज बिरामी भनी, पैसामुखी भए हेर्थे र हेरेर पठाउँथेँ नि म, होइन? चटपटे बेच्नेले पनि दिनको 10,000 कमाउँछ अरे, साग बेच्नेले पनि बिहानभरिमा 3-4 हजार कमाउँछ अरे। मेरो पनि दुःख होइन? मैले तिमीहरूको बाउको आमाको ऋण खाइदिएको छु। तिम्रो गनगने कुरा हेरेर भविष्यवाणी सजिलो छ बोल्नलाई, सो सजिलो प्यार बोल्नलाई होइन? देखेका छैनन् त्यो मेरा साथीभाइ आउने जानेले देखेका छैनन् कति गाह्रो हुन्छ, यो दुख्छ, रुन मात्रै सक्दिनँ क्या, कोसँग रुनु, कहाँ गएर रुनु भनेर अघि म एउटा साथीसँग रोएँ, साथीसँग रोएँ क्या। मेरा अगाडि चित्त ठिक्क अँ भन्नेहरू उ त्यहाँ पर गएर कुरा काट न, जति कुरा काट्छ मेरो ग्रह बलियो हुन्छ। मैले कसको के खाइदिएको छु?
मैले भाँडभैलो मेरो वल्लो घर पल्लो घरलाई डिस्टर्ब गरेँ कि मेरो घरमा म आफ्नो आनन्दले बसेको, मैले दुःख गरेर किनेको जोडेको, 33 वर्ष मैले काम गरेको होइन, मेरो कर्म कसैले मलाई गिफ्ट दियो होला, गिफ्ट किनिदियो होला, तिमीलाई किन डाह भयो? यो मेरो मिहिनेतले हो क्या, मेरो मिहिनेतले खाइ नखाइकन ऊ त्यो खुत्रुकेमा राखेर गरेको हो। मेरो तलब आउँदैन, म भात पकाउन जान्दिनँ, अचार बनाउन जान्दिनँ, आफ्नो घर आफै म नोकर राख्न सक्थेँ नि। मेरो हाइफाई छ, देखेको छौ? हिजो अस्ति आएको धामी झाँक्रीहरू माताहरूको देख्दैनौ? कारमा हिँड्छन्, मेरो देखाएको छौ तिमीहरूले कहिल्यै? दुःख सबैलाई कति छ भन्ने कुरो। सबैभन्दा सस्तो हेर्ने केटी यो हो, सुरुमा लागो त्यो सुन्ने, परिवारको हेर्ने हो थाहा छैन, दिमाग त लाग्नुपर्छ पर्दैन। तिम्रो बाउ तिम्रो आमाको मैले ऋण खाएको छु, एकजना बराबर 500 भनौँ भने ल पर्खनु है, बुढाको मात्रै ल 500 1000 पनि राख्ला नि, त्यो सस्तै होला, 500 त जसले नि। अनि उसलाई छोराको पनि आइहाल्छ, सोध्न मन लाग्छ, बुढीको पनि सोध्न मन लाग्छ। मैले कति घन्टा खट्ने, कति घन्टा खट्ने, मैले कति समय गर्ने, मेरो दिमाग कति स्लो बनाउने, मेरो प्रेसर लो कति गराउने। म ज्योतिषी त होइन नि त चटचटी हिसाब गरेर एकैछिनमा तु निकालेर बताउनलाई। मैले तिम्रो ग्रह चल्छ भनेर पैसा लुटेको छैन, मेरो त हेर्न त्यति चार्ज हो, चित्त बुझे गर्नु नबुझे नगर्नु। तिमीलाई खोसेर ल्याएको छैन, तिमीलाई तानेर ल्याएको छैन, तिमीलाई सिद्ध्याउँछु अहिले भर्खरै तिमीलाई मारिदिन्छु भनेको छैन। मलाई मार्छु मलाई सिद्ध्याउँछु भनेको चाहिँ मैले चाहिँ पीडा म सहन सक्दिनँ। म यो 10 वर्ष पनि म छोड्नेवाला छैन। मैले एक एकको स्क्रिनसट राखेको छु, एक एकको हो साथीभाइ, तपाईँहरूले देखेको कुरा मलाई वाट्सएपमा पठाइदिनु है। मेरो नम्बर 9842217162। बाइफले झारपात महिलाहरू हुन्छ नि, एकदम गुन्द्रुक समाजबाट गनाएका आइमीहरू, आफ्नो डिप्रेसन मानसिक रोग भएर उत्पन्न भएर बिग्रेका आइमीले मेरो नाम लिएर हिँड्नुपर्ने जरुरी छैन। त्यसले म कहाँ आओस् वार्ता गर्नलाई, त्यो को हो मलाई त्यसले मेरो फोटो राखेर मेरो बारेमा चरित्र हत्या गर्ने त्यसलाई कसले दियो अधिकार? अर्को कुरा, अनम्यारिड छे, आफ्नो बिहे भएको छैन अर्काको, म बिहे गर्दिनँ, म एउटा साधु सन्त माता हो, म बिहा गर्न जन्मे, त्यसले 10वटा बिहा गरोस् न त, त्यसलाई के चासो भयो? मैले बिहा एउटा नगरी त्यसलाई के चासो भयो? मेरो इच्छा हो म बिहा गरौँ कि नगरौँ कि, मेरो प्राइभेट निजी कुरा हो। मलाई कहिले पनि इच्छा, गुरुहरूले ब्राह्मत्वमा बसेको एउटा ब्रह्मज्ञानमा एउटा सांसारिक मोहलाई पर सारेर अहिले यो कामतिर नलागौँ, यता झन्झटतिर आइ नलागौँ, यो दुःखको काम हो, यो दुःख बेसाउने कुरा हो, मैले सेवा गर्नुपर्छ, गरिबहरूलाई हेर्नुपर्छ, म सांसारिक मोहको जन्जालमा पर्नु हुँदैन भनेर पो त पर्न चाहेर मैले चाहेँ भने मेरो बिहा हुँदैन त, मेरो बिहा हुँदैन त। बिहा माग्न नआएर मैले मलाई मन नपराएर चाहिँ म बिहा नगरी बसेको केटी हो। मलाई कति मान्छेले मन पराएका होला नि त, मेरो क्षमतालाई मन पराउँछन्, मेरो कामलाई मन पराउँछन्, मेरो लेभललाई मन पराउँछन्। मैले त्यो आइमीको चरित्र हत्या गरेको छु र त्यसले मलाई चरित्र हत्या मेरो गरेको, पुलिस प्रशासन छैन, कानुनहरू छैनन्, मैले गरी खान पाउने कि नपाउने? मैले त्यसलाई लुटेकोदेखि त्यसले बाटा बाटा लुट्दै हिँडेको छु म। मठ मन्दिरमा गएर पैसा यति 3000 5000 मन्दिरमा चढाएर आउँछ त त्यो चाहिँ कसले लुटेको? त्यो चाहिँ लुटेराको बारेमा बोल्छ त्यो आइमेले। मैले धर्मको बारेमा संस्कारको बारेमा बचाउनुपर्छ, तिमी बिग्रिनु हुँदैन भनेर सम्मान दिँदा एउटा 100 150 200 रुपियाँ पर्दैन हो भविष्यवाणी हेराएको एउटा मान्छेको। मैले हेर्दा त्यति पर्दैन, सुरुमा लाग्यो होला बाहिर अमेरिकाबाट आउन 5 लाख 6 लाखले पुग्छ, 2 3 4 लाखले पुग्छ, काम छोड्नु पर्यो मलाई 100 रुपियाँ 100 डलर त्यहाँको 150 आउने, नेपालमा आउँछ रेमिटेन्स आउँछ, पठाउने हेराउने, सिधै कुरा। मैले कसैको केही भनिदिएको छैन, केही चाहिँदैन भनेर यतिले भनेर मैले मर्ने गरी बाँडीको भनिदिएको छैन। उसलाई चित्त बुझाएर ऊ खुसी भएर मलाई आहा भन्ने होइन, उसले काम नकाजका थाङ्ने यसलाई चौकी नपुर्याई म छोड्दिनँ। यो आइमीको मैले नाम भनिनँ, अहिले मैले भिडियो प्राप्त गरेको छु, एकजना नेताजीले मलाई पठाउनु भएको छ। र कसैलाई पनि कसैले हेरेसमेन्ट, म अहिले रेस्टमा छु, बिरामी छु, म फोनबाट मात्रै हेर्छु, मेरो चार्ज त्यही नै हो। मैले अगाडि पटक पटक वर्षौँ वर्ष भयो सधैँ यही भन्छु, यही हो मेरो। पहिला अलि धेरै अलिकति महँगो थियो, मैले लकडाउन भयो त्यही भएर अलिकति महँगो पो भयो। के महँगो हुनु, पोखराबाट, धनगढीबाट, विराटनगरबाट, पूर्व धनकुटाबाट आउन कति 8-10 हजारले पुग्छ। होटलमा बास बस्नु पर्यो होला, आउँदा आउँदै गाडी दुर्घटना होला, खानलाई चाहियो होला, कसैले ल्याएर त्यसलाई त कुर्सीमा राखिदिँदैन होला, हो कि होइन? यहाँ आउँदा त ल टाढाबाट आओस्, छैन भने 100 रुपियाँ नि हेरिदिएको छु, 100 रुपियाँमा हेर्ने भएँ क्या म। आमामामा हेपेको होइन यो, साह्रै हेपेको क्या एउटा केटी मान्छे भनेर एकदमै हेपेको यो। त्यसले गर्दाखेरि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र मैले कसैको आमा बाउको केही पनि खाइदिएको छैन, मैले मेरो काम गरेर खानलाई पाउने अधिकार छ, बाँच्न पाउने। कि हिन्दूको मुख टाल्दिन खोजेको यो छौडाहरूले, यो धर्म छाडा क्रिस्चियनले कहिले रातो टिका हुँदैन।
अनि धर्मका कुरा फलाना माता गुरुका विषयमा बोल्या छ, मन परी बोल्या छ, बेइज्जत गरेको छ। त्यो आइमाईले मेरो 4 वर्षदेखि मेरो खेदो खन्या छ, त्यसलाई मैले छोड्नेवाला छैन नि। अब आज एकजना दिदीसँग पनि कुरा भयो, त्यसको घरको नजिकैको एकजना, यो त बाइफले यो आफ्नो घरै बिग्रेकी छ, यसले दुनियाँलाई बिगार्छ भन्दै। त्यसले गर्दाखेरि यसले अर्काको चरित्र हत्या कोही कसैले गर्छ भने म अब चाहिँ जान्छु, अब म त्यतिकै छोड्दिनँ नि। मान्छे दुब्लाएको छ, बिरामी छ, रेस्ट गर्दैछ, म आराम गर्दैछु भनेको छु, मेरो त हात र दिमाग चलेर पो लेख्या हो त। एउटा प्यारालाइसिस भएर खुट्टा तलदेखि माथि सुकेका मान्छेले पनि लेख्छ स्ट्याटस, म त सुकेकी त छैन नि, म त देशका लागि 20औं वर्षदेखि बोल्या हुँ नि। कुन दुलामा थियो त्यो आइमै, हाँ कुन दुलामा थिए, के खाँदै थियो त्यो आइमै त्यतिखेर मैले भविष्यवाणी गर्दाखेरि? त्यसले गर्दा खबरदार हजुरले मलाई 9842217162 मा पठाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। मैले सधैँ भन्छु, मैले लुकीछुपी केही काम गरेको छैन। पठाउनेले 2555 भनेर हुन्छ, 1000 पठाए पनि त हेरिदिएको छु नि, 500 पठाए पनि त हेरिदिएको छु नि। सक्नुहुन्छ भनेर अझ प्रश्न गरे हुन्छु मैले। सक्छु सक्छु भनेर पठाएको मान्छेले एउटी आइमाईले मलाई भनी मेरो पैसा फिर्ता, त्यो त 500 मात्रै रहेछ, अरू मेरो फिर्ता गर त भनी। खुस्किएको होइन, 5-6 वर्ष अगाडि हेराएर सबै चित्त बुझाएर गएको आइमै, लाज लाग्दैन अलिकति? आधा घन्टा होइन 20 मिनटमा पनि सकिन्छ, 1 घन्टा 2 घन्टा 1.5 घन्टा त लामो कुराकानी भयो त्यो त फरर र किताब पढे जस्तै मैले भनिदिने हो। बुझ्नेले त्यहीँ बुझ्नुपर्छ, नबुझ्नेलाई पनि मैले बुझाउने कोसिस गर्छु। एकचोटि हेराउने 10 वर्षपछि फोन गरेर ए भन्ने, तिमी जाँड खायौ, तिमी मासु खायौ, तिमी रक्सी खान्छौ, तिमी दुनियाँ परपुरुषसँग जान्छौ, केटीसँग जान्छौ भने तिम्रो जिम्मेवारी मैले लिइदिनु पर्ने? तिमी चरित्रहीन महिला र पुरुषको चारित्रिक मान्छेको मैले जिम्मा लिनुपर्ने भविष्य हो, जिम्मा लिनुपर्ने हो। लौ त साथीहरू, म यति नै भन्दै तपाईँहरूबाट अहिलेलाई छुटिन्छु, बिदा हुन्छु, नमस्ते गरेँ है त। साथीहरू कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गरेँ। हस्त, जय होस्, जय नेपाल, जय राष्ट्रवाद। तर जुन हिजोको आन्दोलन जुन चर्किएको छ, हिन्दूमाथि, हिन्दू युवा मेरा भाइहरूमाथि, मेरा नेपालीहरूमाथि हानिएको छ, गोलीको वर्षाले हानिएको छ, उसलाई जिउँदै मारिएको छ, अरू पनि मर्न सक्लान्, अन्य पनि घटना हुन्छ। यो तराईतिर एकदम अप्ठ्यारो स्थिति अब बेहोर्नु पर्यो। अब सरकारले बेहोर्नु, कसले राजीनामा दिन्छ, को छ गृहमन्त्री, को छ प्रधानमन्त्री, फेरि को आउँछ के आउँछ बुझ्नु। सेनाले देश जलिराख्दा हेरेर बसो, अहिले गस्तीमा गएको देखियो, बल्ल बुझियो। देश जलेर 50 वर्ष 60 वर्ष पल्लो छेउ भएर खरानी बनाएपछि सेनाले हातमा लिनु, सेना शासन हो भने सेना शासन हो भन्नु, त्यसपछि राजालाई जिम्मा दिनु, केही पनि चल्न सक्दैन है। अब एउटा हिन्दू अधिराज्य राष्ट्र नेपाल बन्छ अनि मात्रै सबैलाई मिलाएर राख्ने भनेको त्यही चिजले हो। राजाले धर्म बचाउनुहुन्छ, अरू जो बोलेर यसरी आउडे बाउडे चाउरे चाउरिनी झाउरे झाउरिनी युट्युबका भाँडो बोकेर गयो, युट्युबेहरू धर्म छाडाहरू अनि सोधो चर्चित मान्छेलाई पछारो, धर्मगुरुहरूमाथि हिंसा, हामीलाई त अगाडि बढ्नै दिएको छैन। यहाँ त वाह वाह गर्नुपर्ने हो नि त। एउटा हिन्दूको आवाज उठाएको छ मान्छेले, एउटा महिलाले जनचेतना फैलाइदिएको छ, सामाजिक कार्य गरेको छ, राम्रो काम गरेको छ, बुझाइदिएको छ। ए राम, त्यो केटी मर्न आँटेर पनि देशको कति चिन्ता भन्नुपर्ने हो कि होइन? हो कि होइन त्यो कुरा? अरू कसैले भन्थ्यो भने म बोल्थेँ, म त किताब पढेको होइन त। किताब पढेर ठगेर आश्रम बनाउँछु फलानु गर्छु भनेर गमगमी पैसा खाएको छैन त। म त मेरो हात हेरेर मेरो निजी पैसा हो, मैले लुगा किन्न पनि पाएँ, डोरो किन्न पनि पाएँ, कानमा टप छैन यो किन्न पनि पाएँ, चस्मा किन्न पनि पाएँ, टिका किन्न पनि पाएँ, कपालमा रबर किन्न पनि पाएँ। मेरो निजी कुरा हो यो, मेरो निजी काम हो, निजी पेसा काम हो यो। हस् त म यति भन्दै, चित्त दुख्छ होला कतिजनालाई, चित्त नदुखाउनु, वास्तविक कुरा गरेको मैले। मलाई साह्रै नै चित्त दुखो हजुर, साह्रै नै चित्त दुखो। एकजनाले भेटिरहेको छ यहाँ 5-10 जनाको हेराउँछ, अनि मलाई 100-150 रुपियाँ पनि पर्दैन। म भविष्यवेत्ता, म ठुलो मान्छे, म महँगो रे, कसरी महँगो मलाई चाहियो क्वेसन गर्नुहोस्, कमेन्ट लेख्नुहोस्। म अति नै भएँ, म अब सक्दिनँ। नमस्ते है हजुरलाई।